यहाँहरूको बृहत्तर हितलाई चाहिँ ध्यान दिएर कार्यक्रम र योजनाहरू तय गर्दै आएको यथार्थ छ। मलाई लाग्छ यहाँबाट करिब करिब हामी निर्वाचित भइसकेपछि 500 जति योजनाहरू चाहिँ हामीले टिपोट गरेका थियौँ। त्यो मसँग अहिले कम्प्युटरमा सेभ छ। त्यो मध्येमा प्राथमिकता हेरेर सबैभन्दा बढी समस्या खानेपानी, त्यसपछि सडकको कुरा, त्यसपछि आय आर्जन र तालिमका कुरा आइसकेपछि हामीले त्यसलाई कुन कामलाई पहिलो वर्ष, कुन कामलाई दोस्रो वर्ष, कुन कामलाई तेस्रो वर्ष गरेर हामीले प्राथमिकताका साथ निर्धारण गर्यौँ र त्यसरी 500वटा निर्धारण गरेको योजनालाई वडासँग हुने निश्चित स्रोत र साधनलाई भागबन्डा गर्दै अहिले हामीले कामहरू अगाडि बढायौँ र त्यो अनुसार पहिलो वर्ष वडालाई खानेपानी मुक्त बनाउने भनेर लाग्यौँ र एक घर एक धारा पूर्ण रूपमा लिएर जाने भन्दै गर्दा करिब करिब 300 350 घरमा सीमित भएको एक घर एक धारा अहिले करिब करिब 1300 घरमा 1300 घरमै पानी पुग्ने अवस्था पुगेको छ। केही घरमा पानी झर्न बाँकी छ र यो बिचमा विशेष गरेर रामकोट बृहत जल उपभोक्ता संस्थाका अध्यक्ष कृष्ण कोइराला यहाँ हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा हामीले अहिले 3वटा ट्रिटमेन्ट प्लान्ट, 4वटा 4 लाख लिटरवाला ठुलो खालको ट्याङ्की रिजर्भर ट्याङ्क, 130 किलोमिटरभन्दा बढी पाइपलाइन र विभिन्न स्रोतमा अब अहिले तल पाखरी खोला हुँदै बिर्ताबेसी, बिर्ताबेसीबाट रामकोट पनि तान्ने, रामकोटबाट उता धौखोलाबाट ज्यामिरे पनि लग्ने, यहाँबाट पाखरी खोलाबाट संस्था पनि जाने गरेर मेजर सोर्सहरूलाई एकीकृत गरेर पहिलो वर्ष त्यसरी काम अगाडि एउटा मास्टर प्लान बनाएर अगाडि बढाएका थियौँ। सम्भवतः अब यो 2-5-7 महिनामा यो काम कम्प्लिट हुने चरणमा छ। म विशेष रामकोट खानेपानीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो पहिलो वर्षको काम थियो। दोस्रो वर्ष जति कुरा गरे पनि सडक पूर्वाधार नभई नहुने अवस्था हुँदो रहेछ। सडक पूर्वाधारलाई अलिकति ध्यान दिएर करिब करिब 40-50 ठाउँमा ह्यामपाइप र क्याथलिक राखेर अहिले कम्तीमा हिउँदमा त चल्छ नै, वर्षाको बेलामा पनि चल्ने गरेर अहिले सडक पूर्वाधारहरू बनेको छ र करिब करिब 70 किलोमिटर हाम्रो वडामा सडकको पूर्वाधार हुँदै गर्दा त्यसमध्येमा 30-32 किलोमिटर सडक चाहिँ हामी हाम्रै पालामा पिच गरेर छोड्छौँ भन्ने एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढेका थियौँ। अहिले 26-27 किलोमिटर चाहिँ पुगेको छ। अझै 5-7 किलोमिटर हामी थप्नुपर्ने प्रेसरमा छौँ र अझ स्रोत र साधनले भ्याएसम्म हामीले गर्नेछौँ। त्यो दोस्रो वर्षको थियो। र तेस्रो वर्ष उद्यमशीलता र तालिम शिक्षालाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने हेतुले सायद धादिङ जिल्लाको 104वटै वडा मध्येमा नीलकण्ठ 8 मात्रै एउटा भाग्यमानी वडा भन्नुपर्छ। तपाईँ हामी सबैजनाको परिकल्पना र सहयोगले नीलकण्ठ 8मा तालिम केन्द्र स्थापना गरी विभिन्न तालिमहरू सुरुवात गर्यौँ र सँगसँगै जसले तालिम प्रदायक संस्थाहरू जस्तो एक्सन नेपाल, हेफर इन्टरनेसनल नेपाल, होइन, सिटिभिटी, अरू के भन्छ तयार नेपाल, अब अनन्त आशा नेपाल जस्ता संस्थाहरूलाई यहाँ बिचमा ल्याएर हामीले विभिन्न कार्यक्रम सञ्चालन गर्यौँ। यो बिचमा थुप्रै तालिमहरू सञ्चालन भएको छ, त्यो हामी फेहरिस्तमा भन्ने नै छौँ। तथापि यो सँगसँगै अहिले हामीलाई यो उद्यमशीलताको कुरा गर्दा नीलकण्ठ नगरपालिका र अहिले एक्सन नेपाल, हेफर इन्टरनेसनल नेपालले जुन सहयोगका साथ हामी यो ठाउँसम्म आइपुगेका छौँ, यो प्राथमिकीकरण र उहाँहरूको पहिलेदेखिको एउटा अन्डरस्ट्यान्डिङले गर्दा हामी यहाँ आइपुगेका छौँ। र मलाई लाग्छ 66-67 सालदेखिको हेफर इन्टरनेसनलको कार्यक्रम सञ्चालन हुँदै गर्दा आजको अवस्थासम्म आएर फेरि सबैले एकले अर्काको दिदीबहिनीहरूलाई जोड्ने अवस्था बनेको छ। त्यसतर्फ म उहाँहरूलाई हार्दिक धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। र अब धेरै कुरा नभनिकन मैले यो काम के हो यहाँहरूलाई बुझ्नुपर्छ। यहाँ धेरै कुरा अलिक मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, नबुझ्न सक्छ। यहाँनिर एउटा कुरा थियो, आँकुरा कृषि तथा पशुपक्षी सहकारी, फेरि हेफरको समूहहरू, फेरि वडा कार्यालय भनेको छ, फेरि नगरपालिका भनेको छ, यो के आछ भन्ने जस्तो हुनसक्छ। यो केही होइन, अब सबै हामी एकै ठाउँमा। यो आँकुरा कृषि तथा पशुपक्षी सहकारी आजभन्दा लगभग 4-5 वर्ष अगाडि लगभग 28-30 जनाको एउटा समूहले दर्ता गरेर त्यसलाई चाहिँ कृषि सम्बन्धी व्यवसाय गर्ने संस्थाको रूपमा उहाँहरूले सञ्चालन गरिराख्नु भएको थियो। त्यसको अध्यक्ष समुदाय नै हुनुहुन्थ्यो, 28-30 जनाको एउटा समूह थियो। अब यो बिचमा के आयो भने हेफर अब वडाले, हामी वडा समितिले, वडाले नै कसैले केही नगरे पनि कम्तीमा हामीसँग लगाउन धेरै सिकायो। काउली उत्पादन गर्न आउँछ, गोलभेडा उत्पादन गर्न आउँछ, अरू बेमौसमी तरकारीहरू उत्पादन गर्न आउँछ। त्योभन्दा अगाडि धान मकै कोदो त हामीले लगाइराखेको मान्छेहरू नै छौँ यहाँ सबैजना। तर बेच्ने चाहिँ गएर कहाँ त? मैले देखिरहेको छु ज्यामिरेको दिदीहरू आएर ल आयो तरकारी भन्दै हिँड्नुहुन्छ। मोहन गाउँतिरबाट खुर्सानी अब आज टेकअप दाइलाई देखिएन, उहाँलाई जानकारी भएन कि उहाँले उहाँ पोखरासम्म लगेर त्यो खुर्सानी बेच्नुभयो। यतातिर पीडा छ। यहाँ विमला दिदीहरू यहाँ अरू उहाँहरू स्कुटरमा हालेर बिहान बिहानै तरकारी लगेर बेचिराख्नु भएको छ। सधैँ सबैले यसरी सम्भव छ त? छैन। तसर्थ अब के गरियो भने वडाले हामीले काम गर्छौँ भनेर हाम्रो विष्णु हरि दाईको संयोजकत्वमा सबै टोल सबैजना सहभागी गराएर एउटा बजारीकरण समिति बनाएर सुरुवात गरेका थियौँ। र यो बिचमा हेफर इन्टरनेसनल नेपालले थप नीलकण्ठ नगरपालिकासँग मिलेर यो बिल्डिङ र सँगसँगै अरू प्रोसेसिङका कामहरू हुन्छ। तपाईँहरूलाई जानकारी रहोस्, यो बिल्डिङ नीलकण्ठ नगरपालिकाले 2 करोड 30 लाख भन्दा बढी खर्च गरेर बनाएको छ र यहाँभित्र अहिले खाली छ। तपाईँहरूले अहिले खाली देख्नुहुन्छ। अबको 3 महिना 4 महिनापछि यो भित्र पुरै उहाँदेखिको यहाँसम्म पुरै मिसिन फिट हुन्छ। यहाँ तपाईँ हामी आएर यसरी कार्यक्रम गर्ने ठाउँ हुने छैन। यो के हुन्छ भन्यो भने तपाईँ हामीले उत्पादन गरेको तरकारी कृषि उपजहरू चाहिँ दिनमा 10 टन भनेको 10,000 किलो चाहिँ यहाँबाट विषादी युक्त तरकारीलाई विषादी रहित बनाएर यसलाई प्रोसेसिङ गरेर यहाँबाट निस्किन्छ। त्यही अनुसारको यो डिजाइन हो, इस्टिमेट हो र यो यसरी काम अगाडि बढेको छ। र सँगसँगै यस बिचमा हामीले बिक्री केन्द्रको रूपमा नीलकण्ठ वडा नम्बर 8 र त्यहाँको अमरावती सामुदायिक वनले त्यो बनाएको एउटा स्ट्रक्चर थियो, त्यसलाई सदुपयोग गरेर त्यहाँ बिक्री केन्द्रको रूपमा बनाएका छौँ। र यो सँगसँगै हाम्रो टार्गेट के हो त भन्दा धादिङबेसीको बजार त हुँदै हो, नजिक रहेको पोखरा, नजिक रहेको चितवन, नजिक रहेको काठमाडौँ बजारलाई चाहिँ केन्द्रित गरेर हाम्रा कृषि उपजहरू, विशेष गरेर यो चाहिँ तरकारीको लागि हो, तर आँकुरा कृषि सहकारी चाहिँ तरकारीको लागि मात्रै होइन, यसले पशुजन्य दुधदेखि दही, खसी बोका सबै हामीले बिक्री गर्छौँ। र सँगसँगै कृषिजन्य भनेको धान, मकै, कोदो, तरुल, पिँडालुदेखि लिएर सबै कुराहरू तपाईँहरूले उत्पादन गर्नुभएको चिजहरू बिक्री गर्ने हो। यो सहकारी कसको? सेयरको। तपाईँहरूले हरेकजनाले 1-1 हजार भने पनि सेयर हाल्नु भएको छ भने तपाईँहरू सबै यसको मालिक हो। यसमा हिजो समुदायले चाहिँ संस्था दर्ता गर्नुभयो समुदायको मात्रै, अथवा रेशम सरहरूले दर्ता गर्नुभयो रेशम सरहरू मात्रै होइन। अब आउने भनेको तपाईँहरू सबैजना हो। र यो चाहिँ सबै हेफर अन्तर्गतका जम्मै हेफर मात्रै नभएर अरू समूह, विशेष गरेर हेफर हो, कृषिसँग आबद्ध जो जो हुन्छ उहाँहरूको हुन्छ। र यसले बचत र ऋणको काम गर्न त पाउँछ, तर हाम्रो प्राथमिकतामा बचत तथा ऋण छैन। हाम्रो प्राथमिकता के हो? उत्पादनदेखि बजारीकरणको कुरा हो। र हामीले राष्ट्रिय बजार त सँगसँगै लुलु हाइपर मार्केट भनेर हामीले उहाँ दुबई कतारको मार्केटसम्म हामीले पुर्याउन सक्ने मेकानिजम, त्यो खालको च्यानल भेटाएका छौँ र त्यहाँसम्म पुर्याउने हाम्रो लक्ष्य हो। तसर्थ मैले आग्रह गर्छु तपाईँहरू सबैजनालाई कि अब सबैले उत्पादन गरेको चिजहरू निश्चित कलेक्सन पोइन्ट तोकौँ, त्यो तोक्नेछ। जस्तो मानव हाम्रो लागि धेरै समस्या छैन, हाम्रो कलेक्सन सेन्टर मेन सेन्टर यहाँ भयो, उहाँ बिक्री केन्द्र भयो। यताबाट जाँदाखेरि अमरावती हुँदै टारगाउँ भएर हटिया जान्छ, हटियाबाट कलेक्सन कुमारगाउँ हुँदै कलेक्सन गर्छ, एक राउन्ड यहाँ ल्याएर छोड्छ। अर्को गाडी के गर्छ, ससापट्टिबाट जान्छ, ज्यामिरे हुँदै सिमाली घारी अब मेवाबारीसम्म उताको पाटलाई समेट्छ, अब गैरी गाउँलाई पनि एक ठाउँमा समेटेर त्यसपछि यता ल्याएर राख्छ। अब नजिकका अरूहरू त यसै पनि छन्छ। त्यो पोइन्टसम्म गाडी पुर्याउने र सङ्कलन गर्ने जिम्मेवारी यो सहकारीको हुन्छ। म आग्रह गर्छु सहकारीको अब बन्ने समिति जो जस्तो रहे पनि उहाँहरूले रातभरि पनि सुत्न पाउनुहुन्न। किन भन्दाखेरि यो काममा म आफै पनि दौडिन्छु, हामी वडा समिति पनि दौडिन्छौँ र तपाईँहरू सबैले उत्पादन गर्नुहोस्। जे जे उत्पादन छ यहाँ बेमौसमी भनेर बेमौसमीमा लाग्नु पर्दैन, मौसमी उत्पादन गर्न पनि हुन्छ। जस्तो हाम्रो ठाउँमा मौसमी हुँदै गर्दा चितवनमा मौसमी नहुन सक्छ नि, दुबई कतारमा त हुँदै हुँदैन नि त। भनेपछि त्यस्ता बजारहरूमा पनि पुर्याउने एउटा भनौँ न निस्वार्थ एउटा हाम्रो सोच हो र त्यो सोचमा होस्टेमा हैसियत तपाईँ हरेकले गर्नुहुनेछ र त्यसको मूल्यको निर्धारण पनि उचित हुनेछ। जस्तो यहाँ अहिले तरकारी ल्याइयो भन्यो भने म आफै पनि तरकारी उत्पादन गर्छौँ, अब यहाँ तरकारी लिएर आयो, हामीसँग लिँदा 35 रुपियाँ किलो काउली लिनुहुन्छ, तर ती जोहेर दिँदाखेरि 70 रुपियाँ किलो काउली उतिखेर बनाउनुहुन्छ ग्राहकलाई दिँदा। यो सहकारीले त्यसरी गर्न पाउने छैन, एउटा दर रेट हुन्छ। जसरी बचतको यति पर्सेन्ट ब्याज दिनुहुन्छ, ऋणको यति पर्सेन्ट लिनुहुन्छ भने जस्तै यसको पनि बिक्री कति हुन्छ, 100 रुपियाँ बिक्री भयो भने त्यसमा 10 रुपियाँ खाने हो कि कति हो, अहिले 10 रुपियाँ नै निर्णय गरेको जस्तो छ, 90 रुपियाँ तपाईँले पाउनुपर्छ। 50 रुपियाँ हो भने 5 रुपियाँ सहकारीको प्रशासनिक खर्चहरू कटाएर 45 रुपियाँ तपाईँहरूले पाउनुपर्छ। यसरी जानेछ। र जसरी खानेपानीको सिस्टम चलेको छ, सङ्कलन गरिसकेपछि यति यति यो यो चिज काउली यति किलो, बन्दा यति किलो, पिनादु यति किलो भनेर त्यसको म्यासेज मोबाइलमा जाने वातावरण हुन्छ। अनि तपाईँको रेट पनि खातामा कतिमा बिक्री गर्न सक्छ त्यतिमा जान्छ। जस्तो उहाँ 100 रुपियाँ तोकेर आएको कुरा चाहिँ यहाँ 90 रुपियाँ हो भने 10 रुपियाँ घाट खाने कुरो पनि भएन सहकारीले, होइन? अथवा 50 रुपियाँ तोकेर आएको कुरा चाहिँ आधै नाफा खाएर 100 रुपियाँमा बेच्ने कुरो पनि हुन भएन। भनेपछि यो बिचमा एउटा स्वच्छ रूपले पारदर्शी रूपले एउटा मूल्य निर्धारण हुन्छ। त्यसमा सहकारीको प्रशासनिक खर्च पनि त्यसले मेन्टेन होस्, तर तपाईँहरू उत्पादकहरूले पनि राम्रो मूल्य पाओस् भन्ने हेतुले यो काम हामीले गर्न खोजेका छौँ। यो सहकारीमा तपाईँको जिम्मेवारी छ। यो नयाँ लाग्न सक्छ, के अरे के अरे यहाँ ल्यायो के अरे के अरे भन्ने हुनसक्छ। त्यसो नगरिकन यसलाई चाहिँ के गरौँ भने तपाईँहरू उत्पादन गर्नुहोस्, बजारीकरणको जिम्मा सहकारीले लिन्छ र सहकारीले यसरी गर्दै गर्दाखेरि उत्पादनको आधारमा अनुदान दिने व्यवस्था पनि हामी गर्छौँ वडाको तर्फबाट। भोलि गएर तपाईँहरूले कति किलो काउली उत्पादन गर्नुहुन्छ, कति किलो गोलभेडा उत्पादन गर्नुहुन्छ, कति किलो कोदो बेच्नुहुन्छ अथवा कति लिटर दुध बेच्नुहुन्छ, त्यसको आधारमा अनुदान दिने व्यवस्थापन हामी वडा तथा नीलकण्ठ नगरपालिकाले त्यो व्यवस्थापन गर्न लागिरहेका छौँ। त्यो गर्नको लागि तपाईँहरूको डाटाबेस हुन्छ र तपाईँहरूले ध्यान दिनुपर्छ। के हुन्छ भने अहिले बजार सजिलो छैन। तपाईँ हामीले आएर एक डोको दुई डोको तरकारी बेच्दा जस्तो बजार छैन। बजार ठुलो माछाको ग्रिपमा साना भुरा माछाहरू खाइराखे जस्तो अहिलेको बजार छ। तपाईँ हामी सबैजना मिलेर साना, हामी त भुरा माछा हो नि त, सबै भुरा भएर त्यो ठुलो माछाभन्दा ठुलो हुन सक्यौँ भने मात्रै बजार हाम्रो ग्रिपमा हुन्छ। नत्र भन्यो भने तपाईँ हामीले उत्पादन गरेको तरकारी भाउ बिगार्नलाई सहकारीले 100 रुपियाँमा ल्याएको छ भने अर्को आएर 120 भनिदिन सक्छ, दुई पटक लिइदिन्छ, के बिग्रिन्छ उसको, होइन? एक पटक लिइदिन सक्छ, के बिग्रिन्छ? तर त्यसरी नआत्तिकन हामीले हाम्रो बरु सस्तै होस्, यही सहकारीले सस्टेन गर्नुपर्छ, यही सहकारीले दिगोपनाको रूपले लानुपर्छ भन्ने सोचका साथ तपाईँ हाम्रा उत्पादनहरू हाम्रै सहकारीमा दिने र सहकारी मार्फत बेच्ने र भोलि गएर सरकारी अनुदानका कुराहरू धेरै हुन्छन्, ल्याउँछन्। अहिले पनि हेर्नुहुन्छ भने अघि प्रगति प्रतिवेदनमा त सुनाउनु भयो नि, कम्तीमा लगभग 3 लाख 4 लाख रुपियाँ पैसा हाम्रो उठेको छ। 4 लाखले यो सबै काम भएको त छैन, 2 करोड 30 लाख यसैलाई लागेको छ। 3 करोडभन्दा बढी त देशी औजारहरू यहाँ एक्सन नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ कमलराज ढुङ्गाना अध्यक्षज्यूले बोल्नु भएको छ, होइन? त्यो सँगै यही लिएर आउने हो। फेरि यसो भन्दै गर्दा त्यो हामीलाई मात्रै हो होइन, यो धादिङ जिल्लाको अरू पालिकालाई पनि हो, नीलकण्ठ 8लाई मात्रै होइन, 9लाई पनि हो, 12लाई पनि हो, 14लाई पनि हो, 1लाई पनि हो, सबैलाई हो। त्यो सबै तरकारी अथवा कृषि उपजहरू चाहिँ यहीँ प्रोसेसिङ भएर बजारमा जाने हो र त्यसको तपाईँहरूले बागडोर आज सम्हाल्दै हुनुहुन्छ। र भोलि रुबी भ्यालीदेखि हामीले बेनीघाट रोराङसम्म अथवा धुरीबेसीसम्मका तरकारीहरू अथवा कृषि उपजहरू पनि यही मार्फत चाहिँ हामीले लाने अवस्था हुनसक्छ। अझ हामीलाई त अर्को अपर्च्युनिटी दिनुभएको छ हेफर इन्टरनेसनलले। भोलि गएर तपाईँहरूले राम्रोसँग विदेश समेत बेच्नुहुन्छ भने तपाईँहरूकै नेटवर्कमा हामी काम गर्छौँ भनेर भनिराख्नु भएको अवस्था छ। यसो भन्दै गर्दा अवसर छ, चुनौती त्यत्तिकै छ र यो अवसर र चुनौतीको बिचलाई तालमेल गरेर हाम्रा कृषि उपजहरू उत्पादन गर्न थालौँ। र अब मैले यहाँ घोषणा नै गर्छु कि यो अब यो महिनाको अन्तिमतिरबाट हामीले यो कृषि उपजहरू सङ्कलन सुरुवात गर्छौँ। भाडाको गाडी किन नहोस्, तपाईँहरूले भन्नुपर्छ, तपाईँहरूसँग पिँडालु होस्, घेरौला होस्, फर्सी होस्, कोदो होस्, मकै होस्, सबै कुराहरू चाहिँ एउटा खालको अब सङ्कलन केन्द्रमा ल्याएर बेच्ने वातावरण बनाऊ र त्योबाट अरू घर खर्च सँगसँगै अरू कामहरू चलाउने वातावरण बनाऊ। र अर्को वर्ष यसरी नै साधारण सभा हुँदै गर्दा नीलकण्ठ वडा नम्बर 8 को आँकुरा कृषि सहकारीले यति हजार किलो चाहिँ कोदो बेच्यो, यति हजार किलो चाहिँ मकै बेच्यो, यति हजार किलो चाहिँ तरकारीको यो बेच्यो भन्ने अवस्थाको अब रिपोर्ट चाहिँ यहाँबाट आउँछ। र त्यो कुरामा यहाँको बिचमा मैले आग्रह गर्दै र यही महिनाबाट चाहिँ यो सङ्कलनको सुरुवात हुनेछ र गाडीहरू हामीसँग अहिले छैन, गाडीको लागि पनि हामीले म्यानेज गरिरहेका छौँ। कोल्ड स्टोर यहीँ हुन्छ, यहीँ चिस्यान केन्द्रहरू हुन्छ, त्यही माध्यमबाट अब आगामी कार्यक्रमहरू अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू सबैलाई छोटो निमन्त्रणामा एकदमै छिटो अब यहाँहरू जानकारीको आधारमा यहाँ आइदिनु भयो, सबैजनालाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै अब मैले आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। र जाँदा जाँदै यो सुरुवात हो, यो अन्त्य होइन। यो नीलकण्ठ वडा नम्बर 8ले सुरुवात गरे पनि यो सबैको लागि हो, नगरपालिकाभरिको लागि हो, भोलि धादिङ जिल्लाभरिको लागि हो, अन्य